संशोधन विधेयक संसदमा विचाराधीन छ। केही झुण्डलाई खुसी पार्ने उद्देश्यका साथ सरकारले शिक्षा ऐनको नवौं संशोधन विधेयक ल्याएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको सोमबारको बैठकमा शिक्षा ऐन 2028 को नवौं संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले केही झुण्डलाई खुसी पार्ने गरी चलाखीपूर्ण तवरले राजनीति गर्न शिक्षा ऐनको नवौं संशोधन ल्याइएको भन्दै फिर्ता गर्न माग गरेका हुन्। पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद गंगालाल श्रेष्ठले शिक्षा ऐनको आठौं संशोधन ल्याएको 16 महिना बितिसक्दा पनि नियमावली बनाउन नसक्ने सरकारले बदलिदो परिस्थितिमा संघीय शिक्षा ऐन ल्याउनु पर्नेमा अर्को चक्रव्यूहमा फसेर सेवाबाट सम्मानपूर्वक जाने अवसरबाट अस्थायी शिक्षकलाई वञ्चित गरेको आरोप लगाए। श्रेष्ठले प्रधानमन्त्रीको ठाडो निर्देशनमा अस्थायी शिक्षकको परीक्षा स्थगित गरिएको दावी समेत गरे।
एउटा डाइनामिक, एउटा गतिशील शिक्षा मन्त्रीले त गर्नुपर्ने कुरा के हो भने एउटा कम्प्रिहेन्सिभ इन्टिग्रेटेड शिक्षा ऐन, सङ्घीय कानुन ल्याउनु पर्ने हो। यो जुन किसिमको कामहरू गरिँदैछ यसको अन्तर्यमा के छ भन्दाखेरि शिक्षकहरूले परीक्षा दिन भनेर परीक्षा केन्द्रमा जम्मा भइसकेपछि प्रधानमन्त्रीले ठाडो आदेश दिनुभयो, क्याबिनेटको बैठकमा शिक्षा मन्त्रीलाई दिनुभयो। त्यस पछाडि 3 गतेको परीक्षा 10 गते सरेको थियो भौधको, 10 गतेको परीक्षा पनि उहाँले अहिले चाहिँ अनिश्चितकालसम्मको लागि त्यसलाई सार्नु भएको छ। परीक्षा सरिसकेपछि अब निर्वाचनको आचार संहिता लाग्यो भनेदेखि सम्मान्य सभामुख महोदय।
सांसद जनकराज जोशीले शिक्षा ऐनको नवौं संशोधन विधेयकमा अस्वाभाविक हिसाबले राजनीतिको झल्को आएको भन्दै फिर्ता हुनुपर्ने माग गरे। त्यसैगरी सांसद चुडामणि विक जंगली र श्याम श्रेष्ठले नवौं संशोधन विधेयकमा उल्लेखित प्रावधानले मुलुकलाई नोक्सानी पुर्याउने भएकोले आपत्तिजनक रहेको बताए।
अस्थायी शिक्षकले स्थायी पदमा विज्ञापन दिने र आयोगबाट नियुक्तिको लागि सिफारिस नभएको अवस्थामा यस्ता शिक्षकलाई सुविधा प्रदान गर्न सकिने भनेर यो डबल बेनिफिट दिइराख्नुपर्ने कारण के रहेछ? यहाँनिरको राजनीति अलि अस्वाभाविक हिसाबले यो राजनीति आएको जस्तो बुझिन्छ।
आजभन्दा 16 महिना अगाडि चाहिँ संशोधन गरिएको ऐनलाई कार्यान्वयनमा लगेर त्यहाँ के कुरा पुगेन, के अप्ठ्यारो भयो, त्यस्तो के कठिनाइ भयो, त्यसको आधारमा गर्नुपर्छ। यहाँ केही मान्छेहरूलाई, केही झुन्डहरूलाई खुसी बनाउनको निम्ति अनि नयाँ नयाँ चाहिँ कुराहरू गरिदिने, आश्वासन दिने, शिक्षा क्षेत्रलाई कता लान खोजिएको र यो गम्भीर त्रुटि छ सरकारको चाहिँ यो लहरमा ल्याएको छ।
षड्यन्त्रपूर्ण छ। यसलाई चाहिँ कुनै कुनै योजना कि चाहिँ अस्थायी शिक्षकको एउटा दफालाई फेरि स्थायी गर्नको लागि वा उनीहरूलाई सरकारी रकम खर्च गरेर ठुलो अब 5000लाई पुग्ने ठाउँमा 15,000लाई चाहिँ गोल्डन ह्यान्डसेक गर्नु पर्ने स्थिति पार्नको लागि यो ल्याएको हुनुपर्छ। यो आपत्तिजनक छ।
पूर्व शिक्षा मन्त्री समेत रहेका सत्तारूढ दलका सांसद धनीराम पौडेलले पनि नवौं संशोधन विधेयकको विरोध गरे। सांसद रामनारायण बिडारीले बेइमानहरूले बेइमानी लुकाउनको लागि बेला बेलामा ऐन संशोधन गरेको आरोप लगाए।
अस्थायी शिक्षकको समस्या समाधान गर्ने, राहत शिक्षकका समस्या समाधान गर्ने, स्थानीय तहलाई सरकारको समग्र स्थानीय तहको सरकारलाई समग्र शिक्षाको जिम्मेवारीलाई एउटा सुशासित प्रणाली दिने भन्ने कुराहरूको हिजोको हाम्रो प्रतिबद्धताबाट च्युत हुने गरी यो विधेयक आएको छ। यसैले यो विधेयकलाई जति सक्यो फिर्ता लिएर सरकारले बुद्धिमत्तापूर्ण ढङ्गले काम गरोस्।
पटक पटक मन्त्री पछि शिक्षा ऐन परिवर्तन गर्ने यो गलत छ। यो दलीय अपवित्र प्रतिस्पर्धा देखियो।
26,000 अस्थायी शिक्षकको समस्या समाधान गर्ने उद्देश्यका साथ 16 महिना अघि तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा ऐन 2028 को आठौं संशोधन विधेयक ल्याएका थिए। त्यसको कार्यान्वयन नहुँदै सरकारले फेरि नवौं संशोधन विधेयक ल्याएको हो। यसमा अस्थायी शिक्षकलाई 4 समूहमा बाँडेर व्यवस्थापन गर्ने प्रावधान राखिएको छ। यसअघि आठौं संशोधन ऐनमा अस्थायी शिक्षकलाई 3 प्रकारमा वर्गीकरण गरिएको थियो। वर्तमान सरकारले अस्थायी शिक्षकको व्यवस्थापनमा लचिलो भन्दै वर्गीकरण समूह 1 थपेको छ।